आफ्टर 4-5 वर्षको वेटपछि बार्सिलोनाले फाइनली साइन गरेको छ एउटा राम्रो प्लेयर, जसलाई चाहिँ धेरै खर्च गरेर, अर्थात् 80 समथिङ मिलियन चाहिँ खर्च गरेर न्युक्यास्टलबाट साइन गरेको छ। लेडिज एन्ड जेन्टलमेन, एन्टनी गोर्डन चाहिँ बार्सिलोना आइसकेको छ। बार्सिलोनामा उसले हिजो राति कन्ट्र्याक्ट साइन पनि गरिसकेको छ। बार्साले यो साइनिङ जस्ट देखाउनको लागि मात्र होइन, युरोपियन त्यस्ता जाइन्ट क्लब हो भनेर सुनाउनको लागि, जसले चाहिँ पैसाको घमण्ड गर्छन्, जसले चाहिँ आफ्नो प्रतिष्ठाको घमण्ड गर्छन्, त्यस्तो क्लबहरूलाई देखाउनको लागि यो साइनिङ जरुरी पनि थियो योचोटि। किनभने जब बायर्नसम्म हामीले ह्यारी केनको कुरा गरेका थियौँ अनि बाहिर हल्ला चल्दा चल्दै पनि उनीहरूसँग पैसै छैन भनेर बायर्नको प्रेसिडेन्टले भनेको थियो। जब यो कुरा हाम्रो मनमा लाग्यो, then we hijack, बिचबाटै उठाएर ल्याइदियौँ एन्टोनी गोर्डनलाई फ्रम न्युक्यास्टल। बच्चैबाट म बार्साको फ्यान थिएँ अनि मैले बार्सामा साइन गरेँ, यो मेरो लागि सौभाग्यको कुरा हो भनेर उसले भनेको थियो। त्यो एउटा राम्रो कुरा हो। बच्चैबाट कुलेस हुन चाहिँ एकदम राम्रो, अर्थात् पछि गएर आफ्नो ड्रिम क्लबमा, ड्रिम कन्ट्रीबाट खेल्न चाहिँ सबैले इच्छा नै हुन्छ। इङ्ल्यान्डको यो स्ट्राइकरको अघिल्लो सिजन हेर्ने हो भने हिट म्याप त तताएको नै छ। उसले गोल कम नै हाने होला, त्यो आफ्नो ठाउँमा छ, but the way he presence in the pitch against Barcelona in UCL को म्याचमा, त्यति बेला चाहिँ हामीले एउटा प्रोपर स्ट्राइकर चाहिँ त्यहाँ देखिरहेको थियौँ। बट त्यस्तो रुमर्सहरू केही आएको थिएन। अल्भारेजको कुरा आइरहेको थियो, ओस्मेनको कुराहरू आइरहेको थियो, यो प्लेयर आउँछ कि भन्ने त्यति आशा चाहिँ केही लागेको थिएन। बट एकैचोटि 6-7 घन्टाको डिल यस्तो क्विकली भयो कि यो कुरा सबैले पत्तै लाउन सकेनन्। अनि उसको आगमनसँगै अब त ऊ वर्ल्ड कप खेल्न जान्छ होला, बट प्रि सिजनमा अरू कुराहरू भन्छन्, धेरै कुराहरू छन्। प्रि सिजन वर्ल्ड कप सकिसकेपछि जुन खालको उसले बार्सामा आएर आफ्नो सेटलमेन्टदेखि सबै कुराहरू हेर्नेवाला छ, यो चाहिँ हेर्न लायक नै हुनेवाला छ। हामीले एउटा प्रोपर पेस जेनेरेटर पाइसकेका छौँ, रफिना ऊ, अनि त्यसपछि लमिन यामाल, अल्भारेज भनेर भनेको थियौँ। जब हामीले अल्भारेजलाई हाइप दियौँ, 100 मिलियनको अफर गऱ्यौँ भनेर बिड गरेर भने फब्रिजियो रोमानोले सबै कुरा गरिसकेका थिए। त्यस हुँदाहुँदै पनि हिजो राति एथलेटिको म्याड्रिडले जुन तमासा देखायो, यो तमासाले चाहिँ केही ठुलो असर पार्नेवाला नै छ। जब हामीले 100 मिलियनको अफर गऱ्यौँ, उनीहरूले 150 भन्ने कुरा आएको थियो। यसो हेर्दाखेरि अफरै गएको छैन भन्ने पनि कुरा गरेको थियो। एथलेटिको म्याड्रिडको अफिसियल सबै ट्विटर, फेसबुक अनि त्यसपछि इन्स्टाग्राम ह्यान्डलदेखि सबै ठाउँ चाहिँ उनीहरूले लमिन यामाल, पेड्री अनि रफिनाको फोटो हालेर चाहिँ हामीले साइन गरिसकेका छौँ, के के ब्याड बनीको कन्सर्टदेखि कता कता के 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 अफर दिइरहेको छु भनेर भनिरहेको थियो। यो प्रोपर हेर्दाखेरि एउटा फुटबल कम्युनिटीमा देखिरहेको हुन्छ, यस्तो खालको विभेदहरू देखाउँछ, बट यो त अति नै भइसकेको थियो। अनि अब अल्भारेज आउँछ कि नै, पिएसजी जान्छ कि कता जान्छ भन्ने कुरा पनि सबैले निहालिरहेको छन्। एउटा प्रोपर क्लबमा हुनुपर्ने इज्जत, सम्मान, प्रतिष्ठा, भावना, एभ्री कुराहरू हेर्ने हो भने चाहिँ एथलेटिको म्याड्रिड चाहिँ स्टिल स्मल क्लब जस्तो लागिरहेको छ। डिएगो सिमोनी आइसकेपछि जुन उनीहरूले हाइप पाएको थियो, त्यो आफ्नो ठाउँमा थियो होला। एउटा अर्जेन्टाइन कोचको लागि, एउटा अर्जेन्टाइन प्लेयरको लागि, बार्सिलोना फ्यानको लागि सबै अलवेज रेस्पेक्ट नै छ। त्यही पनि जुन खालको तमासा हिजो उनीहरूले देखाए, यो चाहिँ नहेर्न योग्य लागेको थियो। अनि म चाहिँ डिसएपोइन्ट भएको छु यो उनीहरूको ऊबाट। बट उनीहरूको तर्फबाट पछि हामी यस्तो क्लब होइन, हामीलाई बाध्य बनाए यस्तो हाल्नुको लागि भनेर भनेको थिएँ, बट एक्सक्युज हुनेवाला थिएन। हामी लिनेवाला छौँ अल्भारेज एनी वे, एनी वे, जसरी हुन्छ, जहाँबाट हुन्छ, जत्रो खर्च लागोस्, 550 मिलियन पनि हालिदिन्छौँ, किनकि हाम्रो यति पैसा छ अहिले, यति पैसा छ, जहाँ पनि खर्च गरिदिने, जता पनि खर्च गरिदिने खालको अवस्था आइसकेको छ। हामीले अब सेन्टर ब्याक पनि एउटा लिनेवाला नै छौँ, देखाउनेवाला छु एथलेटिको म्याड्रिडलाई नेक्स्ट सिजन हामी के हौँ अनि कहाँसम्म गर्न सक्छौँ भनेर। अनि यो डिसरेस्पेक्ट जुन एथलेटिको म्याड्रिडले बार्सिलोना गरेको छ, यो चाहिँ पे गर्नु नै पर्नेवाला छ। एन्टोनी गोर्डन आएसँगै चाहिँ इफ अल्भारेज आएको भए अझ रमाइलो हुन्थ्यो सोचिरहेको थियौँ। बर्नार्डो सिल्भा पनि बार्सिलोना आउने कुरा पनि छ, एथलेटिको म्याड्रिड जाने कि बार्सामा आउने कुरा पनि भइरहेको छ। सो यसको लागि अब केही दिनमा न्युज, अफिसियल न्युजहरू आउँछ होला। वर्ल्ड कपले गर्दा अनि आज युसिएल फाइनलले गर्दा चाहिँ धेरै खालको कुराहरू चाहिँ घुमिरहेको छन्। सो म त एकदम धेरै एक्साइटेड नै छु अब युसिएल फाइनलको लागि। त्योभन्दा हिजो राति एकदम मजा आयो, एकदम रमाइलो नै भयो। म त यस्तै फेसबुक स्क्रोल गर्दाखेरि पहिला कुनै फेक आइडीले पोस्ट गरेको कि भन्ने भएको थियो, पछि रियालिटी हेर्दाखेरि एथलेटिको म्याड्रिडको अफिसियल फेसबुक पेजले नै, ट्विटर ह्यान्डलले नै पोस्ट गरेर देख्दाखेरि चाहिँ म अचम्म परेको थिएँ। यस्तै कुरा गर्ने हो भने अरू अब अर्जेन्टिनाले पनि आफ्नो स्क्वाड ल्याइसकेको छ, केही नयाँ अनुहारहरू पनि देखेका छन्, गिलियानो सिमोनी, निको पेज जस्ता प्लेयरहरू। अनि हामीले एकुनालाई देख्न पाउने छैन यो वर्ल्ड कपमा। अनि त्यसपछि फ्रन्टमा कुरा गर्ने हो भने धेरै इमी बुएन्डियादेखि एस्टन भिल्लाको, अनि त्यसपछि धेरै प्लेयरहरू मिस आउट भएको छन्। अनि पाउलो डिबालालाई देख्न पाउनेवाला छैन वर्ल्ड कपमा भने। एन्जेल डिमारियाले अलरेडी रिटायरमेन्ट लिइसकेको छ। मेस्सीको लिडिङ एज अ क्याप्टेन्सको रूपमा चाहिँ हामीले अगाडि इन भएको देख्न पाउनेछौँ। अनि रोड्रिगो डिपल सबै प्लेयर छन्। लो सेल्सो योचोटि परेको छ, अघिल्लोचोटि इन्जोर भएको थियो। अनि त्यसपछि निको गोन्जालेस जुन निकोलस छ, ऊ चाहिँ अघिल्लोचोटि पनि केही कारणले परेको थिएन, योचोटि परेको छ। एकदम खुसीको कुरा। अर्जेन्टिनाको स्क्वाड यस्तो छ। स्क्वाड हेर्ने भने डिबु मार्टिनेज, इमिलियानो मार्टिनेज हाम्रो त हुनु नै पर्ने भयो नम्बर 1 गोलकिपर त। त्यसपछि रुली मार्सेलको जुन प्लेयर छ। अनि त्यसपछि कुरा गर्ने भने यो सिजन एथलेटिको म्याड्रिडबाट एज अ किपरको रूपमा one of the best performance दिएको किपर मुसो ऊ छ। अनि त्यसपछि डिफेन्सिभली एथलेटिको म्याड्रिडबाटै मोलिना छ, त्यस्तै मोन्टेल छ, कुटी रोमेरो टोटेनमको भइहाल्यो एकदम। अनि त्यसपछि बेलार्डी जुन मार्सेलको छ, त्यस्तै बेनिफिकाबाट निकोलस ओटामेन्डी जुन चाहिँ रिभर प्लेटमा साइन गरिसकेको छ। त्यस्तै कुरा गर्ने भने लिचा मार्टिनेज जुन लिसान्ड्रो मार्टिनेज छ म्यान्चेस्टर युनाइटेडबाट ऊ छ, ट्याग्लियाफिको फ्रम लायोन। अनि त्यसपछि लेन्सबाट चाहिँ मेडिना छ। अनि त्यसपछि हाम्रो मिडफिल्डको कुरा गर्ने भने लियो प्याराडेस छ, लियोनेल प्याराडेस फ्रम रोमा थियो, अहिले बोका जुनियरमा गइसकेको छ। एलेक्स म्याकालिस्टर छ जुन लिभरपुलबाट छ। म्याकालिस्टरको यो सिजन त्यस्तो राम्रो नभए पनि ऊ चाहिँ टिममा परेको छ, किनकि पर्नै पर्ने मान्छे हो। अघिल्लो सिजन जुन उसले डिमारियालाई एसिस्ट दिएको थियो त्यो तारिफ योग्य नै थियो। त्यसपछि युलियन अल्भारेज एथलेटिको म्याड्रिडको जुन अहिले यत्रो तनाव भइरहेको छ बार्सासम्म, Lautaro Martinez from Inter Milan and अल्माडालाई हाल्न कारण के हो भन्दाखेरि उसको वर्ल्ड कप क्वालिफाईमा जुन पर्फर्मेन्स थियो त्यसले गर्दा नै ऊ परेको हो। The way 60-70 मिनटमा आयो जुन उसले पर्फर्मेन्स गर्ने गरेको छ यो त सबैलाई नै थाहा छ। निको प्याच फ्रम कोमोबाट परिसकेको छ। त्यस्तै कुरा गर्ने भने निकोलस गोन्जालेज अर्थात् एथलेटिको डी म्याड्रिडबाट परेको यो प्लेयर छ, लियोनेल मेसी पनि भइहाल्यो। त्यसपछि म्यानुअल लोपेज भइहाल्यो, लियोनल मेसी भइहाल्यो, यिनीहरू चाहिँ परेका छन् भने अब रोड्रिगो डिपलको कुरा पनि मैले गरेँ। जुन चाहिँ मिडफिल्डको कुरा गर्ने हो भने लियो प्यारेडेस, म्याकालिस्टर, अब रोड्रिगो डिपल, लो सेल्सो भइहाल्यो। अनि त्यसपछि प्ल्यासियसको बायर्नबाट भइहाल्यो, इन्जो फर्नान्डेस। त्यस्तै कुरा गर्ने हो भने भ्यालेन्टाइन बार्को जुन ब्राइटनको छ ऊ परिसकेको छ। यो सिजन एकदम राम्रो हुनेवाला छ। हामी स्टार्टिङ इलेभेनको कुरा गर्ने हो भने इमी मार्टिनेज भइहाल्यो। अनि त्यसपछि चाहिँ डिफेन्समा कुरा गर्नुपर्ने हो भने मोलिना पर्छ नै होला फ्रम लेफ्ट ब्याकको रूपमा। अनि त्यस्तै कुरा गर्ने भने कुटी रोमेरो, ओटामेन्डी मध्ये एउटा, अनि त्यसपछि एउटा चाहिँ लिचा पर्छ कि हेर्नुपर्छ अलिकता। डिफेन्समा त ठिकै छ। अनि मिडमा हेर्ने हो भने यो चाहिँ म्याकालिस्टरको त्यस्तो राम्रो छैन, उसको ठाउँमा अब डिपोल, लियो प्याराडेस अनि लोसेल्सो पर्छ कि इन्जो फर्नान्डेस त स्योर नै हो, यो भइहाल्यो। अनि फरवर्डमा चाहिँ लियोनल मेसी, युलियन अल्भारेज, लौटारो पछि आउँछ कि भन्ने पनि छ, निको पाज पर्छ कि, अलिक कन्फ्युजिङ खालको छ, एक दुईजनामा को पर्छ भन्ने थाहा छैन। सो यो चाहिँ अर्जेन्टिनाको स्क्वाड आइसकेको छ। आज राति च्याम्पियन लिग पनि छ। च्याम्पियन लिगमा आर्सनलको सपोर्टमा बस्नेवाला छु म आज राति, किनकि आर्सनलले यो ट्रफी जसरी पनि जित्नुपर्ने जस्तो देखिरहेको छु। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो पनि कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.